नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आज सुदूरपश्चिम रोयल्स र पोखरा एभेन्जर्स भिड्दैछन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट रंगशालामा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुने खेलमा सुदूरपश्चिम दोस्रो र पोखरा पहिलो जितको खोजीमा रहेका छन्। यसअघि पोखराले प्रतियोगिताको पहिलो खेलमा विराटनगर किङ्स विरुद्ध 53 रनको फराकिलो हार बिहोरेको थियो। तालिकाको सातौं स्थानमा रहेको पोखरा अङ्कविहीन छ। यता पोखरा विरुद्ध मैदान उत्रिँदा सुदूरपश्चिम भने लगातार दोस्रो जितको खोजीमा हुनेछ। सुदूरपश्चिमले यसअघि दोस्रो संस्करणको आफ्नो पहिलो खेलमा काठमाडौँ गोर्खास विरुद्ध 29 रनको जित निकालेको थियो। पहिलो खेलबाट 2 अङ्क जोडेको सुदूरपश्चिम तालिकाको तेस्रो स्थानमा छ। यसअघि एनपीएलको पहिलो संस्करणमा यी दुई टिम एकपटक आम्ने सामने भएका थिए। उक्त खेलमा चितवनले सुदूरपश्चिम विरुद्ध 33 रनको जित निकालेको थियो।